अहिले चाहिँ गाइज हाम्रो खेतमा ट्र्याक्टर आइसकेको छ। अहिले टाइम भइरहेको छ 10 बजिसक्यो अनि पुरै अँध्यारो पनि भइसक्यो, सबै गइसके, म मात्र पछाडि छु। अब छिटो छिटो जान्छु, ट्र्याक्टर पनि आइसक्यो। अब गहुँ चुट्नु पर्ने हुन्छ, टर्च चाहिन्छ, यहाँ हेर्नु पर्यो। ट्र्याक्टर आयो, ट्र्याक्टर आयो, ट्र्याक्टर आयो गाइस, ट्र्याक्टर ट्रालीसँग अब चाहिँ हामीहरू गहुँ चुट्ने छौँ। यसमा कामका बेला अरू आऊ कि नआऊ, तर हाम्रो कालु जहिले पनि आउँछ, हो कि न कालु, हो कि न कालु। कोही बेला गुड मर्निङ। सन्नी बिछाइयो दाना भुइँमा नखसोस् भनेर अब चाहिँ यो पछाडि ल्याउँछौँ। हाम्रो भाइ चाहिँ मुठा लगाउने हो, नै लगाउने, लगाउने यार, अँ भने यार, हो लगाउने हो। यो भाइ चाहिँ धेरै राम्रो भाइ हो, यसलाई जहाँदेखि उहाँ टफी दिनु होला। कालो पन्नी पनि बिछाइसके, यसमा चाहिँ चिलो आउँछ हाम्रो। अनि यो हो चिलो, चिलो आउने बाटो, चिलो आउने बाटो। धुला क्यामेरामै पुरै धुलो धुलो भयो। अब हेरौँ को चढ्ने छ त्यसमा। म त चढ्न सक्दैन भाइ, मैले चाहिँ आजसम्म लगाएको छैन। एक मिस्टेक भयो भने ज्यान गयो होस् त। यसलाई बाल छैन। फाल फाल काम गर, बसी बसी खान सजिलो छैन, मेहनत गर्नुपर्छ, खुन पसिना बगाउनु पर्छ। तेरो बाउले तेरो लागि कति गरेको छ, तैँले के गरिस् आजसम्म? उठ काम गर। हाम्रो बाउ चाहिँ उता हुनुहुन्छ। अहिले चाहिँ काम जोरसोर चाहिँ भइरहेछ। म चाहिँ यताको सुपरभाइजर हो, मैले काम गर्नै पर्दैन। यता मैले यस्ता कामदारहरू राखेको छु, काठमाडौँदेखि बोलाएर ल्याएको छु काम गर्ने मान्छेहरूलाई मैले। यस्तो हो, दुई दुई मुठा चाहिन्छ होइन लगाउनुको लागि, कति 5-5 सेकेन्ड 6-6 सेकेन्डको ग्यापमा त्यो मुठा फाल्ने मान्छेहरू छन्। त्यही भएर म भिडियो बनाउँदै हो, नत्र म काम नगर्ने खालको मान्छे चाहिँ होइन। म सबको घरमा गएर काम गरिदिन्छु। त्यसैले सबै आएका छन् काम गर्न पनि हाम्रो घरमा, पालो पैसो तिर्न। कप्पु बानर पसिना पसिना गहुँ। गाइज पुरा 1 घन्टा लाग्यो। अनि मैले चाहिँ मुठा हालेँ लास्टमा, पहिलाको 15-20 मिनट बाबालाई हाल्न दिएँ, अनि बाँकी 40 मिनट मैले हालेँ। सजिलै हुने रहेछ, फर्स्ट एक्सपिरियन्स भयो, ठिकै भयो। अनि हाम्रो चाहिँ यति गहुँ भएको छ। अब यो गहुँलाई चाहिँ आधा आधा बान्नु हो, किनभने मालिकले आधा राख्छन् अनि आधा हामीले अधिया हो नि त, त्यही भएर। गाइज यता हेर्न सक्नुहोस्,
अरे कहाँ गेदा पुछाउनु गयो।
चलो
ऊ कलोनी भएर आएर भयो। चिलो हेर, उठ काँस रितो छ यहाँ चिलो।
राम्रोसँग नदेखिरह होला, त्यही पनि धेरै छ। धेरै त के भन्नु, अब यसलाई आधा आधा बान्नुपर्ने हुन्छ।
अहिले चाहिँ हामीहरू हाम्रो अधिया मालिकको पनि चुट्न लाग्दिए। अब घर जाँदैछु। 1 बजिसक्यो। 1 कहाँ 12 बज्यो,
गाई दुई गाई हामीले
12 बज्यो। तर पनि ऊ त्यहाँ ट्र्याक्टर चलाएको छ। हामीहरू घर जाँदैछौँ।
बाढ हालेर घरमा गएर नुहाइ धुवाइ गरेर अनि बल्ल सुते, यता पल्ट्यो उता पल्ट्यो, बस उज्यालो भइहाल्छ।
बल्ल सुत्ने हो। यहाँ गेट लगाउनु पर्ने हुन्छ।